चर्चित singing reality show Nepal Idol season 3 को विजेता महिला बन्नेमा धेरैको आशा थियो, तर अहिले त्यो आशा फितलो बन्दै गएको छ। नेपाल आइडलको पहिलो विजेता बुद्ध लामा र दोस्रो विजेता रवि ओड हुन्। दुवै सिजनमा पुरुष प्रतियोगीले जितेपछि तेस्रो सिजनमा भने महिला प्रतियोगीले जित्ने आशा गरिएको थियो। यस्तो आशा गर्नुमा यसपटक उत्कृष्ट 30 को समयदेखि नै महिला प्रतियोगीहरूको संख्या बढी हुनु र उनीहरू निकै दमदार र सङ्गीतमा ज्ञान भएको हुनु पनि एक कारण थियो। त्यस्तै सिजन 3 को एकमात्र गोल्डन माइक विजेता पनि महिला प्रतियोगी नै भएकोले यसपटक महिला प्रतियोगी विजेता हुनेमा ठूलो आशा गरिएको थियो। उत्कृष्ट 30मा गोल्डन माइक विजेता मेघा श्रेष्ठ सहित सज्जा चौलागाई, ममता गुरुङ, स्वस्तिका ढकाल, मिगमा लामा, मुस्कान राणाभाट, जलजला परियार, रचना रिमाल, समीक्षा दाहाल, सरिता अधिकारी, सबिना योङहाङ, सबिना पन्त लगायतका महिला प्रतियोगीहरू थिए। उत्कृष्ट 18मा आइपुग्दा यो संख्या घटेर 11मा झर्यो। उत्कृष्ट 18 छनौटका क्रममा मेघा श्रेष्ठ, सज्जा चौलागाई, ममता गुरुङ, स्वस्तिका ढकाल, मिगमा लामा, मुस्कान राणाभाट, जलजला परियार, रचना रिमाल, समीक्षा दाहाल र सरिता अधिकारी मात्र बाँकी रहे। उनीहरूमध्ये 7 जना मात्र पुरुष प्रतियोगी थिए। त्यस समयमा रञ्जित नेपाली, नेसन पुनमगर, प्रवीण बेडवाल, कमल विष्ट, कमल सोप, केभिन ग्लान तामाङ र किरण कुमार भुजेल पुरुष प्रतियोगी थिए। उत्कृष्ट 12मा पुग्दा 11 जना मध्ये 4 जना महिला प्रतियोगीहरू घटेर महिला प्रतियोगीहरूको संख्या 7मा झर्यो भने पुरुष प्रतियोगीहरूको संख्या 5मा झर्यो। त्यसपछि एक एक गर्दै महिला प्रतियोगीहरू बाहिरिँदै गए। यसरी उत्कृष्ट 5सम्म आइपुग्दा महिला प्रतियोगीको संख्या 2 र पुरुष प्रतियोगीको संख्या 3मा सीमित भएको छ। महिला प्रतियोगीका रूपमा सज्जा चौलागाई र मेघा श्रेष्ठ मात्र अब प्रतियोगितामा प्रतिस्पर्धा गरिरहेका छन्। हुन त प्रतिशतका आधारमा अझै महिला विजेता बन्न सक्ने सम्भावना केही मात्रामा भए पनि छ, तर यी दुई महिला प्रतियोगीहरू सक्षम हुँदाहुँदै पनि भोटका कारण समस्यामा परेको देखिएको छ। दुई प्रतियोगीहरूमध्ये गोल्डन माइक विजेता मेघा श्रेष्ठ गाला राउन्डमा 4 पटकसम्म बटम 3मा परिसकेकी छिन्। रकस्टारका रूपमा चिनिएकी सज्जा चौलागाईले पनि एक पटक बटम 3 को सामना गरिसकेकी छिन्। उनीहरूलाई विजेता बनाउन अब दर्शकहरूको भोट मात्र निर्णायक बन्ने पनि देखिएको छ। तपाईँको विचारमा यसपटक के मेघा र सज्जा मध्ये कोही एक प्रतियोगी नेपाल आइडल सिजन 3 को विजेता बन्लान्? कृपया कमेन्ट गर्नुहोस्। यस भिडियो सामग्रीमा यी दुई प्रतियोगीहरूले अहिलेसम्म पाएका अवार्डहरूका बारेमा चर्चा गरिएको छ। मेघा श्रेष्ठ नेपाल आइडल सिजन 3 को उपाधि दावेदार मध्येकी एक प्रतियोगी हुन्। मेघाले गोल्डन माइकसँगै गाला राउन्डमा 7वटा अवार्ड जितेकी हुन्। मेघाले गाला राउन्डको पहिलो हप्ता Berger Glamour moment of the week award जितेकी थिइन्। त्यस्तै गाला राउन्डको दोस्रो हप्ता मिगमा लामासँगको जोडी प्रस्तुतिमा र तेस्रो हप्ता नेसन पुन मगरसँगको जोडी प्रस्तुतिका क्रममा उनले Coca Cola uplifting performance of the day award जितेकी थिइन्। तेस्रो हप्तामा नै उनले respect performance of the week award पनि जितेकी थिइन्। उनले चौथो हप्ता केभिन ग्लान तामाङ, सज्जा चौलागाई र प्रवीण बेडवालसँगै संयुक्त रूपमा Coca Cola uplifting performance of the day award जितेकी थिइन्। त्यस्तै गाला राउन्डको छैटौं हप्ता उत्कृष्ट 7को सोलो प्रस्तुतिका क्रममा उनले Berger Glamour moment of the week award जितेकी थिइन्। उनले गाला राउन्डको आठौं हप्ता उत्कृष्ट 5को प्रस्तुतिका क्रममा पनि Berger Glamour moment of the week award नै जितेकी थिइन्। नेपाल आइडलमा सर्वाधिक अवार्ड जित्ने प्रतियोगी मध्येकी एक सज्जाले गाला राउन्डको आठौं हप्तासम्ममा 9वटा अवार्ड जितिसकेकी छिन्। सज्जाले गाला राउन्डको पहिलो र दोस्रो हप्तामा गरी 2वटा respect performance of the week award जितेकी थिइन्। त्यस्तै काठमाडौँ अडिसन र थिएटर राउन्डको बेस क्याम्पबाट Berger Glamour moment of the डेको अवार्ड पनि जित्न सफल भएकी थिइन्। गाला राउन्डको चौथो हप्ता उनले मेघा श्रेष्ठ, केभिन ग्लान तामाङ र प्रवीण बेडवालसँगै संयुक्त रूपमा Coca Cola uplifting performance of the day award जितेकी थिइन्। पाँचौं हप्ता प्रवीण बेडवालसँगको जोडी प्रस्तुतिका क्रममा Coca Cola uplifting performance of the day award जितेकी उनले पाँचौं हप्ता नै उत्कृष्ट 8को प्रस्तुतिका क्रममा प्रवीण बेडवालसँगै संयुक्त रूपमा Coca Cola uplifting performance of the day award नै जितेकी थिइन्। त्यस्तै छैटौं हप्ता विक्रम बरालसँगको युगल प्रस्तुतिका क्रममा पनि सज्जाले Coca Cola uplifting performance of the day award नै जितेकी थिइन्। उनले गाला राउन्डको सातौं हप्ता उत्कृष्ट 6को सोलो प्रस्तुतिका क्रममा respect performance of the week award जितेकी थिइन्। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? तपाईँको विचारमा नेपाल आइडल सिजन 3 को विजेता को बन्नेछ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्।